इजरायलमा प्यालेस्टाइनी विद्रोही समूह हमासले गरेको आक्रमणमा परी 10 जना नेपाली मारिएका छन्। इजरायलका लागि नेपाली राजदूतले 10 जना नेपाली मारिएको पुष्टि गरिसकिएको छ। 17 जना विद्यार्थी रहेको क्याम्पभित्र हमास विद्रोही समूहले आक्रमण गरेकोमा 10 जना मारिएका हुन् भने अझै एकजना बेपत्ता रहेका छन्। 4 जनाको स्थानीय अस्पतालमा यति बेला उपचार भइरहेको छ। गएको भदौ 18 र 19 गते प्रयोगात्मक सिकाइका लागि इजरायल पुगेका उनीहरू सुदूरपश्चिम विश्वविद्यालयले कृषि संकायका 8औं सेमेस्टरका विद्यार्थीहरू रहेका छन्। प्यालेस्टाइनी विद्रोही समूह हमासले इजरायलभित्र छिरेर अन्धाधुन्दा गोली प्रहार गरेपछि 10 नेपालीहरू समेत मारिएका हुन्। इजरायलमा द्वन्द्व र गोला बारूद नौलो नभए पनि उसले सुरक्षाका लागि अपनाउने अत्याधुनिक उपाय र प्रयोग गर्ने अस्त्र रोधक प्रविधिले हत्तपत्त त्यहाँ ठूलो मात्रामा मानिसहरूको ज्यान गइहाल्दैन भन्ने धेरैको विश्वास थियो। तर प्यालेस्टाइनी हमास समूहले इजरायलभित्रै प्रवेश गरेर अन्धाधुन्दा गोली प्रहार गर्दा सयौंको ज्यान गएको हो। कृषि विज्ञानमा स्नातक गरेका नेपाली विद्यार्थीहरू एकै स्थानमा सांघातिक आक्रमणमा परेपछि इजरायलमा रहेका अरू क्षेत्रका नेपालीहरूलाई पनि त्रसित बनाएको छ। मृतक र घाइते नेपालीहरू कसरी आक्रमणको चपेटामा परे भन्ने बारे नेपाली कूटनीतिक अधिकारीहरू र इजरायल स्थित गैर आवासीय नेपालीहरूले स्पष्ट निर्कुल भने गर्न सकेका छैनन्। अन्तर्राष्ट्रिय संचार माध्यमहरूले भने बंकर भित्रै छिरेर हमास समूहले अन्धाधुन्दा गोली प्रहार गरेपछि 10 जना नेपाली मारिएको बताएका छन्। मृतक 10 जना नेपाली लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत नेपालबाट इजरायल पुगेका थिए। उनीहरू दक्षिणी इजरायलको गाजा नजिकै रहेको सेडात नेभेक एग्रिकल्चर सेन्टर अन्तर्गत केबोज अलुमेम फार्ममा प्रशिक्षण लिइरहेका थिए। उक्त कृषि फार्ममा कुल 17 जना नेपाली विद्यार्थीहरू रहेकोमा 10 जनाको ज्यान गएको हो, 4 जना घाइते भएका छन्। सकुशल रहेका 2 जनालाई अहिले तेल अवीव ल्याइएको छ भने अझै एकजना बेपत्ता रहेका छन्। विशेषतः केही समय अघि मात्र इजरायल गएका नेपालीहरू अहिले चिन्तित र त्रसित अवस्थामा रहेको छ। लामो समयदेखि इजरायलमा रहेकाहरूमा आक्रमणको बेलामा कसरी सुरक्षित हुने भन्ने अनुभव रहेको, तर भर्खरै जानेहरूलाई त्यसबारे कतिपय कुराहरू थाहा नहुँदा थप चिन्ता बढेको हो। अहिले दक्षिणी क्षेत्रमा मात्रै अवस्था केही गाह्रो भएको हो, त्यो पनि आक्रमण सुरु भएको दिनभन्दा धेरै कम भइसकेको छ। तर हालसम्म आक्रमणको कुनै प्रभाव नपरेको उत्तरी क्षेत्रमा रहेका नेपालीहरू पनि चिन्तित र त्रसित बनेका छन्। यस्तो बेलामा हामीले संयमता अपनाउनु पर्ने र डराएकाहरूलाई थप त्रसित नबनाउने र गाजाको सीमा क्षेत्रमा बंकरमा रहेका नेपालीहरूलाई उद्धार गरेर ल्याउनु पर्ने माग समेत उनीहरूको छ। इजरायलमा प्राय यस्ता हमलाहरू भइरहने भएकाले नेपालबाट इजरायल पठाइने विद्यार्थी तथा कामदारलाई सुरक्षित रहने तरिका र सुरक्षा अवस्था बारेमा अभिमुखीकरण दिएर मात्रै पठाउनु पर्ने समेत कतिपयले बताएका छन्। इजरायलमा रहेका नेपालीहरूले आफूहरू उद्धारको पर्खाइमा रहेको बताएका छन्। गैर आवासीय नेपाली संघका पदाधिकारीहरूले सम्पर्क गरेर उद्धारका पहल भइरहेको जानकारी दिएकाले आफूहरू प्रतीक्षामा रहेको त्यहाँ रहेका नेपाली विद्यार्थीहरूले बताएका छन्। एनआरएनका दाईहरूले तयारी अवस्थामा बस्नुहोस् भन्नुभएको छ। कतै सुरक्षित ठाउँमा लैजाने आशा छ त्यहाँ स्थित विद्यार्थीहरूको भनाइ छ। कामका लागि नेपालबाट गएको 49 जना युवाको समूह मध्येका एक युवाका अनुसार अहिले तत्काल उद्धारको पर्खाइमा उनी लगायत 11 जना नेपाली एक ठाउँमा जम्मा भइसकेका छन्। हमासको आक्रमण हुँदा आफूहरू रातभर बंकरमा बसेर ज्यान जोगाउन सफल भएको बताइएको छ। इजरायलमा अहिले पनि हमासको आक्रमण जारी रहेको समेत बताइएको छ। सरकारले हमासको आक्रमणमा परी इजरायलमा नेपालीहरूको ज्यान गुमाएको दुखद घटनापछि मंगलबार राष्ट्रिय शोक घोषणा समेत गरेको छ। मन्त्री परिषदको सोमबार बसेको बैठकले राष्ट्रिय शोक घोषणा गरेको हो। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठका अनुसार उनीहरूको सम्मानमा मंगलबार आधा झण्डा झुकाउनेछ। यस अकल्पनीय घटनामा दिवंगत हुनुभएका नेपालीहरूप्रति सम्मान व्यक्त गर्दा 2080 असोज 23 गते राष्ट्रिय शोक घोषणा गरी देशभरका सरकारी कार्यालय र विदेश स्थित नेपाली नियोगहरूमा राष्ट्रिय झण्डा आधा झुकाउने मन्त्री परिषदको निर्णय समेत रहेको छ। यस्तै इजरायलमा आक्रमण परी निधन भएका नेपालीहरूको परिवारलाई सरकारले प्रति परिवार 10 लाख रुपियाँ उपलब्ध समेत गराउने निर्णय भएको छ। मन्त्री परिषदको बैठकले नै हमासको आक्रमणबाट इजरायलमा मृत्यु भएकाहरूको परिवारलाई राहत स्वरूप रकम उपलब्ध गराउने निर्णय गरेको हो। प्यालेस्टाइनको गाजा क्षेत्रबाट हमासले दक्षिण इजरायलको केबोज अलोमिया भन्ने स्थानमा गरेको आक्रमण परी 10 जना नेपालीको मृत्यु भएको थियो।
मन्त्री परिषदको निर्णय अनुसार यस घटनामा निधन भएका नेपालीहरूको परिवारलाई राहत स्वरूप प्रति परिवार 10 लाख रुपियाँ उपलब्ध गराउने निर्णय भएको जानकारी दिएको छ। सरकारले घटनामा मृत्यु भएकाहरूको शव पनि नेपाल ल्याउनको लागि परराष्ट्र मन्त्रालयले इजरायल सरकारसँग समन्वय गर्ने जिम्मेवारी दिएको छ। बेपत्ताको खोजीका लागि इजरायली सरकारसँग समन्वय गर्ने र घाइतेहरूलाई आवश्यक उपचारको लागि व्यवस्था गर्ने मन्त्री परिषदले निर्णय समेत गरेको छ। इजरायलमा ज्यान गुमाउनेहरूमा नारायण प्रसाद नेउपाने घोडाघोडी 4 कैलालीका रहेका छन् भने गणेश कुमार नेपाली जय पृथ्वी बजाङ 6 का रहेका छन्। आशिष चौधरी कैलाली 3 बाउनियाका रहेका छन् भने दिपेश राज विष्ट दार्चुला 5 लेकमका रहेका छन्। त्यस्तै आनन्द शाह धनुषा 6 सपहीका रहेका छन् भने राजेश कुमार स्वर्णकार मधुबन 1 सुनसरी, राजन फुलरा पाचन 3 डोटी, पदम थापा लमीखेल 8 डोटी, प्रवेश भण्डारी शारदा 3 सल्यान, लोकेन्द्र सिंह धामी मालिकार्जुन 4 दार्चुलाका रहेका छन्। सल्यानका विधान सेजुवाल, दाङका प्रवीण रागी, कैलालीका धनबहादुर चौधरी र गोर्खाका हिमाञ्चल कटेलको उपचार भइरहेको छ। कञ्चनपुरका विपिन जोशी बेपत्ता रहेका छन्। सल्यानका प्रमोद केसी र कैलालीका वीरेन्द्र चौधरी सुरक्षित रहेको त्यहाँ स्थित दूतावासले जनाएको छ। त्यहाँ स्थित नेपाली दूतावासले इजरायल सरकारसँग समन्वय गरेर शव नेपाल पठाउन र उद्धारपछि इच्छुकलाई स्वदेश फर्काउन प्रबन्ध मिलाउने समेत तयारी थालेको छ। परराष्ट्र मन्त्री एनपी साउदले पनि इजरायलमा केही नेपालीको निधनको खबर प्राप्त भएसँगै त्यस सम्बन्धी उद्धारको काम सुरु गरिएको बताइएको छ। सांसदहरूले इजरायल सरकार र प्यालेस्टाइनी विद्रोही समूह हमासबीचको युद्धको चपेटामा परेका नेपालीहरूलाई छिटो उद्धार गर्न सरकारसँग माग समेत गरेको छ।